देशभर चुनावको माहौल तातिरहेका बेला दार्चुलाका गाउँबस्तीमा भने चुनावको भन्दा पनि आक्रोशको आवाज बढ्न थालेको छ। विकासको नाममा वर्षौंदेखि उपेक्षा गरिएको भन्दै दार्चुलाको व्याँस-२ राप्ला बोदगाउँका स्थानीयले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मतदान बहिष्कार गर्ने घोषणा गरेका छन्।
सरकारले सौतेनी व्यवहार गरेको, न त सडक यातायात खाद्य केही वास्ता नगरेकोमा हामी मतदान केन्द्र कसैले पनि मत नखसाल्ने गरी पठाउने निर्णय पारित गरिएको छ।
शनिबार बसेको बोदगाउँका स्थानीयहरूको भेलाले वडा नम्बर 2 को सिरसिन्धार आबी बोदगाउँ मतदान केन्द्र अन्तर्गतका मतदाताले मतदान नगर्ने निर्णय गरेका हुन्। चुनाव आउँदा मात्रै नेता गाउँ छिर्ने र जितेपछि बेखबर हुने प्रवृत्तिप्रति असन्तुष्टि जनाउँदै 90 जनाभन्दा बढी स्थानीयको भेलाले सर्वसम्मत रूपमा मतदान बहिष्कार गर्ने निर्णय गरेको स्थानीय अशोक विकले जानकारी दिनुभयो। हरेक चुनावको बेला मत माग्न आउनेहरूले अर्को चुनाव नआएसम्म गाउँ प्रवेश नगर्ने प्रवृत्ति रहेकाले मतदानको कुनै औचित्य नरहेको भन्दै स्थानीयहरूको भेलाबाट उक्त निर्णय गरिएको विकले बताउनुभयो। स्थानीय बहादुर सिंह बुढाथोकीको संयोजकत्वमा बसेको भेलाले संघ, प्रदेश र स्थानीय सरकारले आफूहरूलाई लगातार उपेक्षा गरेको आरोप लगाएको छ। गाउँमा अहिलेसम्म सडक, यातायात, स्वास्थ्य, सञ्चार र खाद्यान्न जस्ता आधारभूत सेवा समेत नपुगेको भन्दै स्थानीयले कडा कदम चाल्न बाध्य भएको बताएका छन्। हरेक चुनावमा समस्या समाधान गर्ने बाचा गरेर मत माग्छन्, जितेपछि गाउँ फर्केर अनुहार समेत देखाउँदैनन्, संयोजक बुढाथोकीले भन्नुभयो। अब विकासको ठोस काम नभएसम्म मत दिनुको कुनै अर्थ छैन।
अहिलेसम्म हामीले कति साल भयो यो भोदल आएको, कति साल भयो, कति हामीले कति मान्छे कङ्ग्रेसलाई कति जिताए, भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। अहिलेसम्म केही वास्ता गरेको छैन यो राप्लामा। के हो, कसरी हो, के कारणले हो, यो त हामीले बुझ्नुपर्ने जरुरी छ।
हामीले चाहियो रोड।
नत्र भने अहिले यो हाम्रो यो छलफलमा के गरिरहेको छौँ भने निम्न तीन गाउँले मतपेटी खाली पठाइदिने, भोट कसैले पनि नदिने भन्ने त्यो निर्णय गरेको छु। यो निर्णय सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सबैले मानिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
गत विगतका चुनावमा उम्मेद्वार भएर जितेकाहरूले सडक, यातायात, स्वास्थ्य, सञ्चार, खाद्यान्न आदि कुराहरूको समस्या समाधान गर्ने बाचा गरेर मत मागेको, तर चुनाव जितेपछि बाचा पूरा गर्नु त परेको कुरा हो, धन्यवाद दिन समेत गाउँ नआएको अर्का स्थानीय एतसिंह बुढाथोकीले बताउनुभयो। उक्त मतदान केन्द्रमा अघिल्लो निर्वाचनमा करिब 700 मतदाता रहेको उहाँले बताउनुभयो। अहिले अधिकांश मतदाता गाउँ बाहिर रहेकाले गाउँमा भएका 90 जनाको उपस्थितिमा गरिएको छलफलबाट सर्वसम्मत रूपमा मतदान बहिष्कार गर्ने निर्णय पारित गरिएको संयोजक बुढाथोकीले बताउनुभयो। यसअघि दार्चुलाकै नौगाड गाउँपालिका वडा नम्बर 1 नागुका स्थानीयले पनि मतदान बहिष्कार गर्ने निर्णय गरेका थिए। उक्त क्षेत्रका स्थानीयहरूसँग छलफल गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गत साता सरकारी टोली गएको भए पनि ठोस निर्णय भने भएको छैन। नागु क्षेत्रका बासिन्दाले सडक निर्माणको माग पूरा नभएसम्म चुनाव बहिष्कार गर्ने घोषणा यथावत राखेका छन्। दलले नागु सडक निर्माणको लिखित प्रतिबद्धता नआएसम्म कुनै पनि चुनावमा सहभागी नहुने निष्कर्षमा आफूहरू पुगेको नागु विकास संघर्ष समितिका संयोजक करण सिंह डडालले बताउनुभयो। स्थानीयहरूलाई मनाउन माघ 24 गते नागु पुगेको प्रमुख जिल्ला अधिकारी अनिल पौडेल नेतृत्वको सरकारी टोली निष्कर्षविहीन फर्किएको थियो। टोलीले उक्त क्षेत्रमा नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणदेखि स्वास्थ्य र पशु उपचार सेवा सञ्चालन गरेर 2 दिन छलफल गरे पनि सहमति जुट्न नसकेको हो। सरकारले चुनाव बहिष्कारको घोषणापछि नागु क्षेत्रमा खाद्यान्न ढुवानी सुरु गरेको छ, तर स्थानीयवासीले भने विकासका योजनामा लिखित प्रतिबद्धता नआएसम्म आफ्नो अडान नछोड्ने चेतावनी कायम राखेका छन्।